तारा दिदी, तपाई आज यसरी खुलेर बोल्नु भएको छ, यहाँनिर हरेक व्यक्तिको चाहिँ आलोचना यसरी खुलेर गर्नु आज यो गणतन्त्रले ल्याएको हो, नभए तपाईँको बाउले कसैले यो बोल्ने अधिकार दिएको थिएन। यो अधिकारको लागि यो गणतन्त्र नआएको थियो भने न तपाईँले यसरी बोल्न सक्नुहुन्थ्यो, न मैले बोल्न सक्थेँ, न त यो जनताले आफ्नो समस्या नै पोख्न सक्थे। त्यतिसम्मको चाहिँ हुँदाहुँदै आज यसरी चाहिँ खुले आम बोल्नु पाएको छ, मनजानी हिँड्न पाएको छ, मनजानी खान पाएको छ। अनि अझै त्यही गणतन्त्रलाई आज गणतन्त्र लत्याउने कुरा गर्ने, गणतन्त्रले यो ल्याएको जुन एउटा स्वतन्त्र छ नि, यो स्वतन्त्रतालाई हराउनु खोज्ने एकलवादी एकल सोच, यो सोच तपाईँले आजदेखि हटाउनु होला। सबैलाई बोल्ने अधिकार छ नि, यसलाई सम्मान गर्नुहोस्। तपाईँले बोलिरहेका कति शब्दहरू सब यो गणतन्त्रले ल्याएको, अनि आज गणतन्त्रलाई हराउने, गणतन्त्र ल्याउने जति सबै मर्दाखेरि खुसियाली मनाउने, अनि यिनैको अगाडि पछाडि कुद्ने साथीहरू तपाईँहरू ख्याल गर्नुहोला, यिनीहरूले सब जातीय र धार्मिक राजनीति गरेका छन्। तपाईँहरू आफूले आफ्नो ठाउँमा राखेर हेर्नुहोस् त, तपाईँको परिवारलाई राखेर हेर्नुहोस् त, कोही मान्छे मर्दाखेरि कोही मान्छे खुसी भइन्छ? जस्तो सुकै मान्छे मर्दा पनि खुसी भइन्छ। यसरी मिडियामा बोलेकै भरमा, एउटा चाहिँ आन्दोलनमा बोलेकै भरमा देश बन्ने भए, मैले अघि पनि भनेको छु, यदि त्यसरी बोलेकै भरमा, कराएकै भरमा, चिच्याएकै भरमा यदि देश बन्थ्यो भने विश्वको सबैभन्दा नम्बर 1 विकसित देश हाम्रो बन्थ्यो। हिजो एउटा गणतन्त्र ल्याउनको लागि यति धेरै चाहिँ हाम्रै दाजुभाइहरू मरेका छन् भने अब राजा ल्याउनुको लागि सयौँ गुणा बढी मान्छेले बलिदान दिनुपर्छ। अनि त्यसमा के फाइदा भयो? विकासको विद्रोह गरौँ, चेतनाको विद्रोह गरौँ, जहाँ कि मान्छे मार्ने र लड्ने लडाउने खालका विद्रोह होइन। हामीलाई त्यो चाहिएको छैन, हामीलाई अरू केही चाहिएको होइन, हामीलाई विकास चाहिएको। न त यहाँ यो राजा चाहियो, न त त्यहाँ यो चाहियो, त्यो केही चाहियो होइन, हामीलाई विकास चाहिएको। दर्शकवृन्द नमस्कार, सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ, तिनै विषयवस्तुलाई म उठान गरिरहेको छु, समावेश गर्ने कोसिस गरिरहेको छु। तपाईँ हामीले देखिरहेका छौँ त्यही फेसबुक वालमा कसैको घरमा अशान्ति भइरहँदा, कसैको घरमा शोकाकुल भइरहँदाखेरि, कसैको घरमा घर उजाडिँदै गर्दाखेरि, कसैको परिवार गुमाउँदै गर्दाखेरि, कसैले आफ्नो बुवा गुमाउँदै गर्दा, कसैले आफ्नो श्रीमान गुमाउँदै गर्दा, कसैले आफ्नो दाजुभाइ गुमाउँदै गर्दा, कसैले आफ्नो बाजे गुमाउँदै गर्दा, तिनै हुन् तिनै एक नारी जो कि तारा बराल। उनले स्ट्याटसमा त लेखे लेखे, अझै त्यतिले नपुगेर हरेक मिडियाहरूमा गएर त्यसरी नै आफ्नो अभिव्यक्ति दिँदै रहेछ कि उनी त मरो मरो, अरू पनि मर्नुपर्छ, मरिसकेपछि यसरी नै खुसियाली मनाउँछौँ भन्ने खालका यस्ता खालका अराजकता तत्त्व अभिव्यक्ति दिइरहेका रहेछन्। अनि यहाँ गणतन्त्र र राजावादी र गणतन्त्रवादीका कुराहरू निकालेर समाजलाई भाँड्ने कोसिस बन्द गर। अर्को कुरा, सामाजिक सद्भाव भाँड्ने कोसिस नगर्नुहोला। तारा बरालजी, सामाजिक सद्भाव भाँड्ने कोसिस नगर्नुहोला। तपाईँहरू जस्ता अराजकता तत्त्वले गर्दाखेरि आज मिलिरहेको समाजमा धार्मिक र जातीय राजनीति गर्दै हुनुहुन्छ होइन। आफूले बडे मान सम्झिने, अरूले गरेको काम केही पनि होइन, आफूले बोलेको चाहिँ काया पलट विकास भएको, बोल्दैमा विकास हुने भए नि, यो बोल्दैमा विकास हुने भए हाम्रो देश सबैभन्दा एक नम्बर टपमा हुन्थ्यो विकासको लागि। हाम्रो देशमा त बोल्ने मात्रै हो, एकले अर्काको आलोचना गर्ने हो, अनि अन्ठ सन्ठ कुरा कहाँ कहाँबाट यो बेरोजगारीहरूले कुरा निकाल्न कति जानेका छन्। फेरि एउटाले एउटा सङ्गठन उत्पादन गरेको छ, अर्कोले अर्को सङ्गठन उठाएको छ, अर्कोले एउटा के उठाएको छ होइन, गरेर चाहिँ बेरोजगारीहरू अर्काको खुन र पसिनासँग चाहिँ राजनीति गर्छौ तिमीहरू, राजनीति गर्छौ राजावादी र गणतन्त्रवादी भन्दै। तारा दिदी, तपाईँ आज यसरी खुलेर बोल्नु भएको छ, यहाँनिर हरेक व्यक्तिको चाहिँ आलोचना यसरी खुलेर गर्नु आज यो गणतन्त्रले ल्याएको हो, नभए तपाईँको बाउले कसैले यो बोल्ने अधिकार दिएको थिएन। यो अधिकारको लागि गणतन्त्र नआएको थियो भने न तपाईँले यसरी बोल्न सक्नुहुन्थ्यो, न मैले बोल्न सक्थेँ, न त यो जनताले आफ्नो समस्या नै पोख्न सक्थे। त्यतिसम्मको चाहिँ हुँदाहुँदै आज यसरी चाहिँ खुले आम बोल्नु पाएको छ, मनजानी हिँड्न पाएको छ, मनजानी खान पाएको छ। अनि अझै त्यही गणतन्त्रलाई आज गणतन्त्र लत्याउने कुरा गर्ने, गणतन्त्रले यो ल्याएको जुन एउटा स्वतन्त्र छ नि, यो स्वतन्त्रतालाई हराउनु खोज्ने एकलवादी एकल सोच, यो सोच तपाईँले आजदेखि हटाउनु होला। अति गर्नु, अतिचार नगर्नु। यतिसम्म एउटा होइन त्यो के?
बोल्दैमा तपाईँले बोलेकै आधारमा देश विकास बन्छ, देश विकास बन्छ। गणतन्त्रले ल्याएको यो जुन अधिकार छ नि, सबैलाई बोल्ने अधिकार छ नि, यसलाई सम्मान गर्नुहोस्। तपाईँले बोलिरहेका कति शब्दहरू सब यो गणतन्त्रले ल्याएको, अनि आज गणतन्त्रलाई हराउने, गणतन्त्र ल्याउने जति सबै मर्दाखेरि खुसियाली मनाउने, यो कस्तो खालको सोच बोकेर हिँड्नु भएको छ? तपाईँ कस्तो परिवारमा हुर्केको मान्छे हो, कस्तो स्कुलिङ गरिराख्नु भएको छ? अनि यिनैको अगाडि पछाडि कुद्ने साथीहरू, तपाईँहरू ख्याल गर्नुहोला, यिनीहरूले सब जातीय र धार्मिक राजनीति गरेका छन्। भोलि तपाईँ हामी उनका पछि पछि कुदेर केही पाउनेवाला छैन। मिलेको समाजमा एक आपसमा जाति जातिको युद्ध गराउन खोजिरहेका छन्, अनि यिनीहरूको पछि लागेर न त तपाईँले केही पाउने, न मैले केही पाउने, न कसैले केही पाउँदैन। जो जो यसरी माथि माथि कराउँदै उफ्रिँदै हिँड्छ नि, भोलि यिनीहरूको स्वार्थ पुरा भएपछि सक्यो। अनि लड्ने मर्ने पर्ने को हो? सर्वसाधारण जनता हो। त्यसैले गर्दाखेरि यस्ता खालको अराजक तत्त्वहरू यसरी कोही मान्छे मर्दै गर्दाखेरि खुसी मनाउनेहरू जस्तो स्वार्थी, तपाईँ आफै सम्झिनु। तपाईँहरू कतिले पनि भन्नुभएको छ कि हो ठिक भन्नुभयो, ठिक भन्नुभयो, सलाम छ दिदी, तारा बराल गुड गुड, यस्तो भन्नुभएको छ। तपाईँहरू आफूले आफ्नो ठाउँमा राखेर हेर्नुहोस् त, तपाईँको परिवारलाई राखेर हेर्नुहोस् त, कोही मान्छे मर्दाखेरि कोही मान्छे खुसी भइन्छ? जस्तो सुकै मान्छे मर्दा पनि खुसी भइन्छ? कसरी खुसी हुन सकेको? यो एउटा देखाउटी, यो देखाउटी राजनीति गर्न बन्द गर्नुहोस्, देखाउटी राजनीति बन्द गर्नुहोस्। यो राजनीतिले नि हिजो गणतन्त्र आउनुको लागि 17,000 मान्छे मरेको छ भने अब राजा ल्याउने कुरा गर्दै गर्दाखेरि पचासौँ हजार भन्दा बढी मान्छे मर्छ। अनि घाटा कसलाई छ? यो देशलाई त्योभन्दा सयौँ गुणा बढी घाटा छ कि छैन? बरु यो गणतन्त्रमा भएका केही कमी कमजोरीलाई, व्यवस्थालाई सुधारेर अगाडि बढ्नु सबैभन्दा बुद्धिमानी हुन्छ, नत्र यसलाई ढालेर म अब राजा ल्याउँछु भन्दै हिँड्नु भनेको नि सबैभन्दा मूर्खता हो। यो मूर्खता बाटोमा लागेर हेर्नुहोस्, समाज मिलिरहेको समाज हैन, दाजुभाइ एक आपसमा लडाइँ गर्ने यो खालको बाटो तपाईँहरूले यसरी अपनाएर आज एक तल्लो घर, माथिल्लो घर, पल्लो घर, ओल्लो घर, काका बडौ, तल माथि सबै जात जाति बसिराखेको एउटा गाउँमा आज एकले अर्कालाई घृणाको दृष्टिले हेर्ने खालको चाहिँ बनाइराख्नु भएको छ। यस्ता खालका हरकतहरू तपाईँहरूले छोड्नु लाग्यो। जहाँसम्म मिलेर मिलाएर अगाडि बढ्नुपर्छ, मेरो गोरुको 12 टक्का मैले जे भन्नु त्यही हुनुपर्छ भन्ने खालको जसरी जान्छ नि, कोही मान्छे लाटो छैन र कोही मान्छे डराएर बस्दैन। यहाँ जो पनि 101 मान्छे छ, यहाँ कसैले दुई चारजना मान्छे हाइहेर हुई उठाउँदैमा ए मेरै जित हो, मैले नै संसार जिते भन्ने खालका जुन खालको भ्रमहरू छ, यो भ्रमबाट तपाईँ हट्नुहोस्। जसरी तपाईँले आज पछिल्लो समयमा आएर जुन खालको अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ, जातीय र धार्मिक राजनीति तपाईँले भित्रबाट गरिराख्नु भएको छ, यो काम छोड्नुहोला। र दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि सचेत भएर एकदमै गहिरेर सोच्नुहोला। तपाईँ हामी आज यसरी बोलिरहेका छौँ, तपाईँ हामी आज स्वतन्त्र रूपमा हिँड्न पाएका छौँ, लेख्न पाएका छौँ, खान पाएका छौँ भने कसैले कसैमाथि बन्देज गर्न मिल्छ? बन्देज गर्न मिल्दैन नि। बोल्ने अधिकार त हामीलाई पाएको छौँ, बोल्नुपर्छ। तर समाज भाँडिने अनि जातीय र यो धर्मको कुरा लिएर यसरी समाज भाँड्ने काम कसैले पनि गर्नु हुँदैन। हाम्रो देश भनेको के हो? हाम्रो देश भनेको हरेक जात जाति धर्म संस्कार संस्कृतिसँग रमाएर एउटै फुलबारी जस्तो भएर बसेको समाजलाई आज एकलवादी रूपमा यसरी चाहिँ मैले भनेको हुनै पर्छ, मैले जे भन्छु त्यो मान्नै पर्छ भन्ने खालको जुन खालको यो अभिव्यक्तिहरू दिनुभएको छ, यो गलत छ, यो गलत छ। सोझो साझा समाजलाई उचालेर थेचार्ने पछार्ने आफू राजनीतिमा रमाउने काम बन्द गर्नुला। यहाँ धेरै मान्छेहरू देखेँ मैले, के के न गर्नुपर्छ भनेर युवाहरू उठाउने, युवाहरू उठाइसकेपछि आफ्नो स्वार्थ पुरा भएपछि गोलीमार, अनि कराएको छ उफ्रेको छ उसको पछि लागेको छ, अनि लास्टमा उही कराउने उफ्रिने जस्ता तस्तै उही खाडीतिर हिँड भाइ, झोला बोक अनि अर्काको बेल्चा हान बस, त्योभन्दा के छ र? त्यसैले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि जसले आज भइरहेको व्यवस्था यो छ नि, जुन तरिकाले हामी स्वतन्त्र रूपमा जिरहेका छौँ नि, यसलाई आज भङ्ग गरेर एउटै मात्रै मेरै गोरुको 12 टक्का भने जस्तो आफ्नै मात्रै अधिकार जमाउनु खोज्छ भने, त्यसको पछि लाग्नुहुन्छ भने तपाईँ भोलि पछुताउनु सिवाय केही छैन। मिलेर जाने हो, मिलाएर जाने हो, सबै जात जातिलाई मिलेर मिलाएर जाने हो। यहाँनिर मैले जे भने, मैले जे भने, मैले जे गर्छु त्यही हुनुपर्छ भन्ने होइन। कसको के छ सबैलाई मिलाएर जाने हो।
होइन, मैले त्यो तारा दिदीलाई त एकदम राम्रो मान्छे ठानेको थिएँ, देशप्रेमी देशभक्ति ठानेको थिएँ, कि म मात्रै छु ठान्छ कि के हो? यो देशमा म मात्रै छु भन्ने ठान्छ कि के हो? अरू मान्छे छैन ठान्छ कि के हो? यसरी मिडियामा बोलेकै भरमा, एउटा चाहिँ आन्दोलनमा बोलेकै भरमा देश बन्ने भए, मैले अघि पनि भनेको छु, यदि त्यसरी बोलेकै भरमा, कराएकै भरमा, चिच्याएकै भरमा यदि देश बन्थ्यो भने विश्वको सबैभन्दा नम्बर 1 विकसित देश हाम्रो बन्थ्यो। अरू देशमा हेर्नुहोस्, अरू देशको कहिले पनि खिच्चातानी गरेका छैनन्, आफ्नै तरिकाले काम गरेका छन्, रोजगारी दिएका छन्, रोजगारीको सिर्जना भएको छ। अरे त्यतातिर लाग न, के को यो ल्याउने र त्यो ल्याउने, यसलाई फ्याल्ने त्यसलाई फ्याल्ने, अब सम्भव छैन, गाह्रो हुन्छ, यसले अरू पचासौँ वर्ष पछाडि धकेल्छ। यी यस्ता खालका जब सोच लिएर अगाडि बढ्नुहुन्छ नि, यसले फेरि अरू पचासौँ वर्ष पछि पार्छ भने चाहिँ न तपाईँले भेटो न तपाईँका छोराछोरीले भेटो, कसैले भेट्दैन। के छ त्यसलाई चाहिँ परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ। हत नगर्नुहोस्। मान्छे नेपाली, हामी नेपाली जनता नै हौँ, भेडा त भेडै छौँ। जसले जे भने पनि हाई हाई गरेर लागिहाल्ने, हो हो भनिहाल्ने, हो होरेमा लागिहाल्ने, कुदिहाल्ने, यही त छ त हाम्रो विडम्बना। अनि देशमा मस्ती गर्नेहरू मस्ती गरे गरे, हामी दौडेको दौडे। यसले गर्दाखेरि यो राजावादी गणतन्त्रवादी भन्दै आज राजै ल्याउनु पर्छ भन्दै जसरी उफ्रिनु भएको छ, यो गलत छ। किन गलत छ भने हिजो एउटा गणतन्त्र ल्याउनको लागि यति धेरै चाहिँ हाम्रै दाजुभाइहरू मरेका छन् भने अब राजा ल्याउनुको लागि सयौँ गुणा बढी मान्छेले बलिदान दिनुपर्छ। अनि त्यसमा के फाइदा भयो? त्यसमा के फाइदा भयो? मान्छे मारेर के फाइदा भयो? के फाइदा हुन्छ? जो हिजो यतिसम्म घटना भयो, अब त अलिक चेत खुल्नुपर्छ। अझै मान्छे मार्ने रणनीति गरिरहेछ। यो कुरा तपाईँ हामीले पनि बुझ्नुपर्छ है साथीहरू, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। यो एकदम यसरी मिलिरहेको समाजलाई भाँड्ने कोसिस भइरहेको छ, यो मलाई चित्त बुझेको छैन हैन। हुन त अब यति भनिरहँदाखेरि यहाँनिर राजावादी साथीहरू आउनुहुन्छ, राजा के हो भनेर साथ कतिलाई त थाहा पनि छैन, राजा यस्तो थियो अरे भनेकै भरमा मान्छेहरू अब उर्लिहाल्ने हो, त्यस्तो होइन। खासमा नि यो राजा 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 भनेर मात्रै हुँदैन, व्यवस्थालाई सुधार्नुपर्छ। व्यवस्था सुधारेपछि सबले मजाले जिउन पाउँछ। विकास भनेको त गर्न चाह्यो भने जुनसुकैले पनि गर्न सक्छ, गर्न चाहेन भने जतिसुकै राजा आए पनि गर्नेवाला छैन, जतिसुकै गणतन्त्र फेरिए पनि विकास हुनेवाला छैन। तर गर्न पर्यो भने अहिलेकै व्यवस्थामा गर्न पर्यो भने पनि विकास गर्न कति पनि टाइम लाग्दैन। विकास गर्नेतिर लागौँ न, मान्छे मार्नेतिर होइन। विकास कसरी हुन्छ, विकास नेपाल हाम्रो देशलाई विकासको धारमा कसरी अगाडि बढाउनु पर्छ, त्यस्ता कुरामा सचेतना जगाउन। मान्छे मार्ने खालको चाहिँ एउटा यस्ता चाहिँ भ्रमहरू छर्दै छर्दै हैन भइरहेको एउटा व्यवस्थालाई, भइरहेको चाहिँ एउटा समाजलाई भाँड्दै मान्छे मार्ने एउटा रणनीति रच्ने, त्योभन्दा बरु विकासको रणनीति रचौँ, विद्रोह गरौँ, विद्रोह, यसको विद्रोह गरौँ कि विकासको विद्रोह गरौँ, चेतनाको विद्रोह गरौँ, जहाँ कि मान्छे मार्ने र लड्ने लडाउने खालका विद्रोह होइन। हामीलाई त्यो चाहिएको छैन, हामीलाई अरू केही चाहिएको होइन, हामीलाई विकास चाहिएको। न त यहाँ यो राजा चाहियो, न त त्यहाँ यो चाहियो, त्यो केही चाहियो होइन, हामीलाई विकास चाहिएको, हामीलाई विकास चाहिएको। हामीलाई आफ्नै देशमा रोजगारीको सिर्जना होस्, आफ्नै देशमा आत्मनिर्भर बन्न सकौँ, बास हामीलाई यही चाहिएको। यसको विषयमा बरु हामी सब मिलेर अगाडि बढौँ न, कसरी हुन्छ विकास। यहाँ मान्छेलाई मान्छे मार्ने कोसिस गरिरहेका छ, मान्छेलाई मान्छे सम्झेका छैनन् हैन, मान्छे मर्दाखेरि खुसियाली मनाइरहेका छन्। यस्ता अधर्मी पापी, यस्ताको त नि मरण पनि कस्तो होला। अलिकति भगवानमाथि आस्था राख्छ भने भगवानसँग पनि डराउने गर। यतिसम्म गिर्नु हुँदैन, यतिसम्म अमानवीय बन्नु हुँदैन। मानवता यदि छ भने, यदि मानिस हौ भने मानिसलाई मानिस सोच्ने गर, मानिसलाई जनावर होइन। मानिसलाई जब जनावर सोच्ने मान्छे नै महाजनावर हुन्छ। आफूलाई कति न जाने बुझेको ठान्ने मान्छेहरू मैले हेरेँ, कति न म भन्दा को छ र जान्ने भन्ने मान्छेहरूका पनि अभिव्यक्तिहरू देखेँ, तर सब स्वार्थीको स्वार्थीहरू मात्रै छन्। मित्रहरू, तपाईँ हामी तलका मानिसहरूलाई केही काम छैन, बोलेर उनीहरूलाई साथ सपोर्ट दिएर केही कामै छैन। उनीहरूको स्वार्थ पुरा भएपछि तपाईँ हामीलाई चिन्दैन। त्यसैले हेर्नुहोस्, तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ, यो समाज रूपान्तरण गर्दै जानुपर्छ। यो देशमा विकास कसरी हुन्छ त्योतिर विद्रोह गरौँ। यहाँनिर यो वादी र त्यो वादी भन्दै एक आपसमा दाजुभाइहरू विद्रोह गर्नु उचित हुँदैन। यसका कमजोरी तपाईँ हामी जसरी लडिरहेका छौँ दाजुभाइ दाजुभाइ, यसको फाइदा विदेशीहरूले लिइरहेको छ। यो हामीले के बुझेछौँ? बुझेको छैनौँ। त्यसैले त तपाईँ हामी सचेत हुनुपर्छ। यति भन्दै तपाईँहरूको समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।